सेवारो आम्बु, तपाईँलाई स्वागत छ।
सेवारो।
हाल यो मेरो घरमा आउनु भएको छ।
धन्यवाद।
अब तपाईँलाई यो पिराहरूको व्यवस्था गरौँ भन्दा मिसा माङ्गा माङ्गा आवासी हाल आफै।
मेरो पनि कोठा हेरौँ न नि, नेपालको त्यो धान राख्ने भकारी भन्दा पनि सानो छ अरे हङकङमा।
ल ठिक छ होइन ठिकै छ। सानोमा त व्यवस्थित भएर बस्ने हो, अब ठुलोमा त व्यवस्थापन गर्नै गाह्रो हुन्छ। अब ठुलोमा व्यवस्थापन गर्ने मान्छे फेरि नेपालमै छोडेर जानु भएको छ।
ओस भा ओस भा हेङ्गो ओस भा।
अनि यो दाजु अब यो सुरु पनि गऱ्यौँ आन्छी थेमामु। अब तपाईँलाई त धेरै अगाडिबाट, त्यो धेरै अगाडि अब तपाईँलाई थाहा छ थाहा छैन, एकचोटि मेसेन्जर ग्रुपमा चाहिँ के कुरा भएको थियो भने लिम्बू म्युजिक भिडियोहरू, लिम्बू गीतको म्युजिक भिडियोहरू चाहिँ बनेको थिएन। सम्भवतः तपाईँले निर्देशन गर्नुभएको चाहिँ सबभन्दा पहिलो हो लिम्बू म्युजिक।
हो नि, सुरु गरेको नि हान्से, मैले सुरु गरेको।
हजुर, त्यही त, त्यो सोचहरू चाहिँ कसरी आयो अब तपाईँलाई त्यो बेलामा ऐतिहासिक काम थालनी गर्नुभयो?
अब त्यो अब ऐतिहासिक हुन्छ भन्ने खालको सोचेर भन्दा पनि अब अरूको प्रभाव भनौँ न, के अरे अब कान्तिपुर टिभीतिर, नेपाल टेलिभिजनतिर अब लोकदोहोरीहरू लगायत होइन, अब विदेशी म्युजिक भिडियोहरू बजिबस्दाखेरि हाम्रो भाषामा पनि गीतहरू बनिएर यसो बजाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो, त्यही कारणले गरियो भनौँ न।
हजुर
तर कठिन थियो।
हजुर। अब गीतहरू पछिल्लो समयमा रेडियोमा मात्रै नभएर अब श्रोता दर्शक, श्रोता मात्रै नभएर दर्शकहरू पनि एकदमै ज्यादा बढेको हुँदाखेरि टिभीमा पनि बज्नुपर्छ भन्ने भयो। अनि तपाईँलाई अब यो
होइन, अब त्यो दर्शकहरूको हिसाबले भन्दाखेरि पनि हाम्रो चिज पनि टिभीमा आउनु पर्यो होइन, हाम्रो भिडियोहरू, हाम्रो भाषा गीतहरू नि आउनु पर्यो भन्ने खालको सोच चाहिँ थियो।
हजुर
तर अब नेपालमा सुटिङ गर्नुको लागि निकै कोसिस गरियो र नसकेर सिक्किमको याक्थुङबारले चाहिँ त्यसलाई अब एक्सेप्ट गर्नुभयो। त्यसपछि हामीले अब लिम्बू भाषाको म्युजिक भिडियोहरू पहिलोचोटि त सिक्किममा छायाङ्कन गर्यो नि, रेकर्डिङ चाहिँ काठमाडौँमा गरेको हो।
ए
त्यस्तो हो हान्सी।
त्यो बेलामा कस्तो जस्तो चुनौती थियो मलाई त्यो तपाईँको त्यो निङ्वासो एल्बम हो। अनि त्यो निङ्वासो एल्बम चाहिँ मलाई पनि त्यो ड्याडीले चाहिँ किनेर ल्याउनु भएको थियो, ओरिजिनल सिडी। अब ओरिजिनल सिडी एकदमै राम्रो भएको छ त्यो सिक्किममा। अनि त्यो सम्भवतः अब म्युजिक भिडियो नै पहिलो भएको हुँदाखेरि लिम्बूहरूको ड्रेस चाहिँ यो है भनेर मैले फर्स्ट टाइम थाहा पाएको मेखली भन्ने। त्यो देख्दाखेरि त्यो बेलामा नेपालमा त्यस्तो आइसकेको थिएन मेखली भन्ने।
होइन, यस्तो
पछिल्लो समयमा चाहिँ लेटेस्ट अब धेरै आयो, त्यो बेलामा आएको थिएन। मलाई पनि कुनै बेलामा चाहिँ अब जस्तो त्यो बेलामा मगरहरूले आफ्नो ड्रेसहरू लाउन थालिसकेको थियो, गुरुङहरूले थालिसकेको थियो, लिम्बूहरूको चाहिँ आएको थिएन क्या।
थियो, थियो, थियो। अब यस्तो छ भने चाहिँ त्यसमा पनि केही फ्याक्ट कुराहरू गरिएको पनि छैन, अब प्रसङ्ग पनि खास आउँदैन। तर के छ भन्दाखेरि हामी नेपालमा पनि किराँत याक्थुङ चुम्लुङमा चाहिँ एकपल्ट प्र्याक्टिस नभए तापनि सुरु त भएको थियो होइन, तागा मेखलीको कुराहरू थियो।
ए ए
अनि यता किराँत धर्म तथा साहित्य उत्थान सङ्घले पनि गराएको थियो।
ए
अनि उता सुखिममा पनि उहाँहरूको आफ्नै किसिमको थियो होइन। र समग्रमा कुरा चाहिँ के भन्दाखेरि सिमिलर भनौँ न अब चाहिँ थियो होइन। तर अब सिक्किमको चाहिँ अब राज्यमा नै अब एउटा परिचित भइसकेको थियो सिक्किम त। अब हामी लिम्बू लिम्बू एउटै हो, तैपनि के हो त भन्दाखेरि उहाँहरू चाहिँ भारतको एउटा स्वायत्त राज्यको चाहिँ नि नागरिक हुनुहुन्छ। उहाँहरूले आफ्नो भेष हुन्छ, आफ्नो भाषा त मिल्छ हाम्रो होइन, मुन्धुम पनि मिल्छ, तर भेषको हिसाबले अब गहना पनि मिल्छ, तर भेषको हिसाबले उहाँहरूले बनाउनु उहाँहरूको बाध्यता थियो। त्यहाँनिर निकै रमाइलो एउटा किस्सा छ क्या, अब कुरा उठाइहाल्नुभयो।
हजुर हजुर
त्यो मैले चाहिँ अब त्यति बेलासम्म अब हाम्रोमा इम्प्लिमेन्ट भइसकेको थिएन तागा मेखलीहरू। अब यता धार्मिक रूपले किराँत धर्म तथा साहित्य उत्थान सङ्घले लाउने एउटा छँदै थियो, अहिले पनि छ होइन।
हजुर
अनि किराँत याक्थुङ चुम्लुङले पनि तागा मेखली चाहिँ अब बनाउनु भएको थियो, तर त्यो चाहिँ अब चल्तीमा थिएन। त्यो म्युजिक भिडियो भनेको सन् 2000 को कुरा हो, आजभन्दा झन्डै 24 वर्ष अगाडिको कुरा हो।
ए
अनि सिक्किममा अब मैले के गर्ने त, डाइरेक्टरकै एउटा सबै डिसिजन हुन्छ नि त।
हजुर
अनि मैले चाहिँ त्यो ठिकै छ, अब हाम्रो बाजे बोजू हामीले जे देखेर ल्यायौँ त्यही गुन्यु चोलो नै लाउँ, तर गहनामा चाहिँ प्रपर लाउनुपर्छ भन्ने खालको कन्सेप्ट आएर खिच्नु गइयो है।
हजुर।
नेपालको केही कलाकारहरू, सिक्किमको कलाकारहरू, अब सिक्किमको त राज्य स्तरबाट सहयोग भएको छ कि त्यो म्युजिक भिडियो, उहाँहरूलाई मैले त्यसरी मिटिङमा एक्सप्लेन गरेँ, यो चाहिँ अब हाम्रो भाषामा पहिलोचोटि बनिँदैछ, नेपाल सिक्किम मिलेर यसलाई अगाडि बढाउनु पर्छ।
ए हजुर
अनि याक्थुङ चाहिँ आत्ति आयुङसाङ लथि, अनि मुन्थुम तङ अनि केरेक तङ खेलजोगुले लथिक भनेर अब सुटिङको लागि मिटिङ बसियो।
हजुर।
अनि भयो पनि सुटिङ। सुटिङ गर्ने बेलामा त्यो लुगा आयो, हेर्नुहोस् है।
ए हजुर
त्यो लुगा आएपछि मैले भने ओहो यो त अब चल्तीमा छैन हाम्रोतिर चाहिँ, के गरौँ त भन्दाखेरि उहाँहरूको अब मिनिस्टर लेभलबाटै मन्त्रालयबाटै पनि कुराहरू के आयो भने हाम्रो चाहिँ राज्य स्तरमा हाम्रो आइडेन्टिटीको लागि हाम्रो आफ्नै पहिचानको लुगा हुनुपर्ने हुनाले हामीले यो लुगा चाहिँ लिम्बूको आइडेन्टिटीको लागि यहाँ मात्रै होइन, ट्राइबल मिनिस्ट्री दिल्लीसम्म गएर चाहिँ यो हामीले देखाइसकेको छौँ, त्यसले गर्दाखेरि हाम्रो यो हो, एडजस्ट गर्नुपर्छ म्युजिक भिडियोमा भन्यो क्या उहाँहरूले।
हजुर
अनि एडजस्ट गर्ने ठिकै छ, त्यसो भने अलिकति नेपालको पनि लगाइदिउँ होइन, गुन्युहरू चोलोहरू भनेर नेपालको कलाकारहरू पनि हुनुहुन्थ्यो नि त।
हजुर
अनि त्यसरी मिलाएर गरियो र भिडियो निस्क्यो। भिडियोमा त्यत्रो व्यापार हुन्छ भनेर पनि गरिएको होइन, हाम्रो पनि हुनुपर्छ भन्ने एउटा जोडले गरिएको, तर साह्रै राम्रो व्यापार गर्यो नि त पछि।
हजुर। त्यही त।
त्यहाँबाट त अहिले त म्युजिक भिडियो बनाउनेको लाइन, त्यहाँबाट सिडी बेच्नेको लाइन होइन।
हजुर।
अनि पछि त के भयो भन्दाखेरि सिडीहरू बिक्नु छोडो, युट्युबको चलन आउनु थालेपछि अहिले फेरि अब त्यस्तै त्यस्तै भइराखेको छ भन्छ।
अनि आम्बुले त्यस पछाडि त्यो निङ्वासो पछाडि होला चेसुङ निर्माण गर्नुभयो फेरि निर्देशन।
चेसुङ, छिमेकी अनि अरू लिम्बू
ए छिमेकी त अझै अगाडिकै हो।
म्युजिक भिडियोहरू त साह्रो धेरै पो गरिएको छ हौ मान्छेहरू, करिब करिब मैले 100वटा
ए ए ए
निर्देशन गरेको छु
ए भनेपछि त्योभन्दा त्यो बिचमा त्यत्रो धेरै गरेपछि छिमेकी हुँदै चेसुङ फिल्मतिर लाग्नुभयो, फिल्म निर्देशनमा।
नेपालमा रहँदा। छिमेकी पछि चेसुङ गरियो, अनि हङकङ आएपछि
ए छिमेकी पनि तपाईँको भने त्यो चाहिँ थाहा थिएन हौ लो आम्बु, सरी है यो।
त्यो छिमेकी पनि कस्तो भन्दाखेरि त्यो एउटा हाम्रो समाजमा छिमेकीहरू बस्ने क्रममा अब जस्तो जात वर्णको कुराहरूमाथि छ क्या त्यो फिल्म चाहिँ।
ए
अब एउटा के अरे बाहुन एउटा लिम्बू छिमेकीहरूको बिचमा उनीहरू बिचको चाहिँ अब एकदम राम्रो घनिष्ठता, तर पछि चाहिँ अब साथी साथी भए तापनि जब उनीहरूको छोरा र छोरीहरू चाहिँ अब प्रेम सम्बन्धमा आइसकेपछि चाहिँ उनीहरूले आफ्नो आफ्नो असली एउटा भित्रीको भडासहरू चाहिँ निकाल्न थाल्छन् नि त, जातीय कुरा उठाएर। यही विषयमा छ त्यो चाहिँ, र धरानमा बनाइएको हो त्यो फिल्म चाहिँ।
ए अनि आम्बुले जस्तो त्यत्रो धेरै निर्देशन गर्नुभयो, निर्देशन गरिसकेपछि फेरि यो के भन्छ दुईटा फिल्म बनाइसकेपछि चाहिँ एक्कासी फेरि आफै हिरो भएर आउनुभयो। हेन थेमामु याक्थुङबा चाहिँ आल कन्हार मेम्मुदुन कन्हार मेन्यान्नुबा रहेछ, म आफै आउनुपर्छ भन्ने झोक चलेको कि कसो भयो दाजु? तपाईँ त म्युजिक भिडियोमा त पुरै खानुभयो नि त, पिट्नुभयो।
त्यसको पनि रमाइलो उयो छ मान्छे।
ए
अब जतिसुकै हामी गफ गरे तापनि नेपालमा बसेर जति हामी भाषा, संस्कार, संस्कृति, राजनीति, धर्म जेको पनि काम गर्न सक्छौँ, विदेशमा बसेर चाहिँ त्यो एकदम गाह्रो चिज, कठिन चिज हो क्या, निरन्तरता दिनु भनौँ न।
हो
अब नेपालमा निर्देशक भएर कुदिहिँडेको होइन, अब हङकङ आएपछि त्यो सम्भावना कम हुँदै गर्दाखेरि मलाई निकै गाह्रो भइराखेको थियो।
हजुर हजुर
तर पनि मैले निरन्तरता दिनुपर्छ, व्यावसायिक रूपले भन्दा पनि हाम्रो जातीय संस्कार, संस्कृति र मातृभाषाको लागि केही गरौँ भन्ने चाहिँ टाइपको त अब थियो नै।
हजुर
अनि त्यही क्रममा अब हङकङ आएपछि त अनि जन्मियो त फूलेन्देको बाउ जन्मियो होइन, अब निरन्तरता त दिनु पर्यो।
हजुर हजुर
अनि यो म्युजिक भिडियोहरूतिर अब फिल्मतिर चाहिँ किन आइयो भन्दाखेरि विशेष गरेर निरन्तरता अथवा छँदैछु है अथवा गर्दैछु है भन्ने हिसाबले मात्रै हो।
हजुर
निर्देशन गर्दा एकदम धेरै समय दिनुपर्छ क्या। जस्तो मैले पछिल्लोचोटि हङकङबाट नेपाल गएर छिमेकी फिल्म बनाउँदाखेरि मैले 14 महिना टाइम दिएँ निर्देशन गर्दा होइन।
अँ, हजुर,
14 महिनामा त यहाँ त अब यहाँ बसिसकेपछि तपाईँको घर भाडा भनौँ के भन्यो एकदम जहाजै डुब्दो रहेछ नि त।
हो,
अनि अब मैले सुगुपमा अभिनय गरेँ र यहीँको भिडियोहरूमा पनि गर्छु, त्यो चाहिँ अलिकति अलिक कम टाइम दिँदा पनि हुन्छ क्या। त्यसो गर्दाखेरि सबै ब्यालेन्स गर्नु सक्यो नि त। अनि अब मैले गरेको उयो अघि आन्सारको बातमा के बाजामा मेन्दरुन गाई त उगुङ सिंह भन्ने चाहिँ होइन।
होइन रमाइलो।
म चाहिँ के हो भन्दाखेरि निरन्तर चाहिँ हुनुपर्छ।
होइन, त्योभन्दा पनि अब तपाईँ अब निर्देशकसँग त झन् मेन त खुबी भइ नै हाल्छ। अब लामो समय भयो नि त तपाईँको त, यो त 20औँ वर्षको यात्रा छ होइन। एउटा नयाँ नयाँ मान्छेलाई कसैलाई सिकाउँदै दुनियाँ गर्नुभन्दा अब तपाईँसँग मेन त छोटो टाइममा सबै भ्याउनु पर्ने हुन्छ।
गरियो।
त्यो हिसाबमा पनि फेरि अभिनयको हिसाबमा पनि एकदमै दखल राख्नुहुन्छ। त्यो त अब रेला रेलामा आएको। तपाईँको सबैभन्दा पहिले चाहिँ यो नाराङ साङ्लो हुर्लाई पकन्दी म यति धेरै हेरेँ, मैले धेरैचोटि सेयर गरेँ त्यो, जतिचोटि हेर्दा पनि त्यो चित्त नबुझ्ने क्या। अनि यस्तो खालको
रवि सरले बनाउनु भयो हो। त्यो पनि कथा भनौँ न अब यसरी भेट हुँदा त्यो भिडियो चाहिँ कस्तो बन्यो भने नि, अब हाम्रो ब्रबिम भाइ चाहिँ गीत गाइबस्ने होइन।
हुन्छ त्यही त। हजुर हजुर
अब ब्रबिम चाहिँ के हो भन्दाखेरि मान्छेले यसो उसो भन्छ, तर अब उसले सुन्छ पनि होला नाक बढ्दा। तर हाम्रो लिम्बू समुदायमा चाहिँ लिम्बू गीतलाई निरन्तरता दिएर सबैभन्दा धेरै गीत रेकर्ड गर्ने केटो हो क्या रवि, के अरे ब्रबिम चाहिँ।
हजुर
अनि कहाँबाट अब उहाँसँग चिनजान भएर एनजे माबुवाङ भन्नु त्यही प्रोजेक्टमा भेट भएदेखि उहाँसँग बोल्नु पनि पाएको छुइनँ, युकेमा हुनुहुन्छ, उहाँको फेसबुक पनि पाएको छुइनँ। अनि उहाँले चाहिँ त्यो फूलेन्देको बाउ भन्ने चाहिँ क्यारेक्टरको विषयमा एकदम चासो राख्नुहुन्थेछ। अनि भेटघाट भयो, ब्रबिम शेर्माकै मार्फतबाट भेटघाट भएपछि यो अलिकति मेरो नम्बरीले एउटा गीत लेख्नु भएको छ, त्यो राम्रो गीत छ, एउटा अलि नाच्ने खालको पनि गीतमा पनि खेल्नु नि तपाईँहरू भन्नुभयो।
ए
अनि मैले चाहिँ भने अब त्यही त यो आदाङबा अब यो रहरले मात्रै बनाइँदैछ, अब पैसा हुँदैन भनेर भनेको। लु म अब युके फर्किनु आँटेँ, यो एउटा नाराङ स्याङ्लो भन्ने गीत छ, मेरो साथी नेम खापुङले लेख्नु भएको, मेरो नम्बरी, यो भिडियो अलि रमाइलो नाच्ने गाउने खालको बनाउनुहोस्, मसँग उब्रेको 2 लाख पैसा छ, यो पैसा तपाईँहरू राख्नुहोस् अनि बनाउनुहोस् भनेर भन्नुभयो उहाँले।
हजुर
अनि ठिक्क रवि सर पनि, रवि शेर्मा सर पनि हुनुहुन्थ्यो। अनि सर बनिन्छ त भिडियो भनेर, बनिँदैन भन्नुहुन्छ उहाँ चाहिँ। अनि होइन अब उहाँले पनि केही गरोस् न भाइ बहिनीहरूले भन्दै हुनुहुन्छ, दुःख सुख गरौँ, अब पहाडको लोकेसनमा जाँदा अलिक खर्चिलो हुन्छ, मधेसतिर गएर खिचौँ भन्ने खालको कुराहरू भएर त्यो म पनि हङकङ आउने बेला भइराखेको थियो। अनि म पहिलो छुट्टीमा गएर आउँ भनौँ न, पहिलोचोटि अब हङकङ आएर पहिलोचोटि जाँदाखेरि गरेको। अनि त्यसपछि सबै कुरोहरू भएपछि दुःख सुख गरियो र राम्रै भइराखेको छ हौ त्यो। अनि उहाँलाई पनि खुब सम्झिन्छु है यति बेला म, हाम्रो एनजे माबुहाङ भन्ने हुनुहुन्छ, अब नेम खापुङले लेख्नुभएको, ब्रबिमले गाउनुभएको, गङ्गा र ब्रबिमले, अनि हाम्रो रेखाजी र मैले यसो खतरा खतरा अभिनय गरेको छौँ।
गङ्गा फियाको हजुर।
त्यस्तै छ हौ हान्से, राम्रै मन पराउनु भएको।
त्यही त, त्यो हो साँच्चीकै उत्कृष्ट। मैले धेरै पटक सेयर गरेको यस्तो खालको लिम्बू गीतहरू र भिडियोहरू चाहिँ यो क्वालिटीको बन्नुपर्छ भन्ने मलाई हुन्थ्यो। धेरै मेसेन्जर ग्रुपहरूमा पनि मैले पठाएँ, सेयर गरेँ। हामी पनि अब आम्बुसँग भेटै मेसेन्जर ग्रुपबाटै भयो।
होइन, गरिराख्नु भएको छ।
अनि यो के भन्छ फूलेन्देको बाउ अघि त्यो जुन जन्म भयो फूलेन्देको बाउको कुरा गर्नुभयो, त्यो अब जुन तपाईँले हाम्रो लिम्बूहरूको टिपिकल त्यो लवजलाई चाहिँ एकदमै क्याच गरेर एक बेलामा त लिम्बू भाषा बोल्नेलाई त कङ्ग थेमामु धेरै थोक पाखीमा आतासमा लुङदङ सिङदङ ल के वा के पा भन्ने खालको ऊ हुन्थ्यो, भाष्य निर्माण भएको थियो।
अलिक असभ्य अशिक्षित भन्थ्यो नि। त्यस्तो थियो, त्यस्तो थियो, तर टेरिएन नि।
पछिल्लो समयमा त्यो तपाईँले त्यो
अब गर्दै गइयो, त्यो क्यारेक्टर बनाउँदै पनि गइयो।
त्यही त
कल्पना लुवा र हामीले भोइस मेसेजमा चाहिँ खुब गऱ्यौँ।
हजुर।
पछि उमेश भाइले भिडियो बनाउँछु भन्नुभयो, उहाँहरूले पनि जम्नुभयो, राम्रै छ।
ए भनेपछि त्यो तपाईँलाई मागेरै उहाँले गर्नुभयो?
त्यो उमेश
उमेश भाइ हामी सल्लाहले नि सबै।
ए सल्लाहले नै त्यो क्यारेक्टर दिनुभयो। त्यही त त्यो बेलामा अब कतिपय त कुरा निकै सामाजिक सञ्जालमा विवाद पनि भयो, जस्तो त्यहाँ कल्पना अघि तपाईँले भन्दै हुनुहुन्थ्यो उहाँको र अब फुलेन्दाको आमा चाहिँ ओरिजिनल को हो भन्नेमा दर्शकहरू चाहिँ उहाँहरू भन्दा पनि यो जो दर्शकहरू चाहिँ एक आपसमा त्यो आफ्नो समर्थकहरूको त्यो विवाद भएको थियो।
त्यो चाहिँ त्यो त्यहाँ त
अनि त्यो त्यसैमा मैले जोड्न चाहेँ, अझै त्यो निङ्वासोमा त तपाईँले विल्सन विक्रम राई उहाँ तक्मे बुढो त मेकअप आर्टिस्टको रूपमा हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो त्यो बेलामा।
लिम्बू म्युजिक भिडियोको पहिलो मेकअप आर्टिस्ट हो है विल्सन त। अब विल्सन त त्यस बेला त अब चर्चामा थिएन।
त्यही त, त्यो त तपाईँसँग कुरा गरेको कुराहरू प्रत्येक थाहा छ क्या, मलाई थाहा छ, त्यही भएर पनि। अनि त्यस्तो गर्दै हुनुहुन्थ्यो। अनि त्यो बेला सायद त्यो तक्मे बुढोले ल्याएको टोन पनि तपाईँबाटै त्यही बेला क्याचअप गर्नुभएको हो कि उहाँको आफ्नै क्रिएसन?
होइन, ठ्याक्कै मैले त इन्सपिरेसन गराएको हो, म त इन्सपायर गराएको हो होइन।
ए हजुर,
उहाँलाई चाहिँ अब उहाँ आफै ट्यालेन्ट हो। अहिलेसम्ममा जति पनि ट्यालेन्ट कलाकारहरू छन् क्यारिकेचरमा हाम्रो पूर्वतिर भने उमेश नै हो, ए के अरे विल्सन नै हो।
विल्सन विक्रम,
उहाँले त सिक्किममा एकदमै लिम्बू गाउँमा सुटिङ गरेको निवास हो है।
हजुर।
अनि ठ्याक्क गएपछि त्यहाँको के टोनहरू टिप्ने अनि मजाले क्यारिकेचरको त राजै हो, पहिल्यै पनि झापामा गरिबसेको। अनि मैले पछि के भन्यो भन्दा यहाँ हाम्रो पूर्वेली टोनहरूमा त्यति साह्रो आएको छैन क्यारेक्टरहरू, गर्नु नि त भनेर केही भने पनि मैले त्यही अनुसार उहाँले गर्नुभयो, लिम्बूको गर्नुभयो। अब राम्रै भइराखेको छ। अब तर यो कमेडी कलाकारहरूको चाहिँ एउटा एज हुँदो रहेछ, एक समय चाहिँ साह्रै चल्छ, त्यसपछि ठिकै मात्रै हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
त्यही त, हुन त
त्यही कारणले यो हिट हुनु हुँदैन भनेको क्या,
हिजो अस्ति देवेन दाजुले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, हिट भन्दा पनि एकैचोटि लिफ्टमा चढियो भने चाहिँ डाइरेक्टै झर्ने चान्स पनि हुन्छ, बरु भर्याङबाटै हिँड्ने, झर्दा पनि ब्यालेन्समा झर्न सकिन्छ होइन बिस्तारै।
निरन्तरता।
एकैचोटि पिकअपमा गएपछि त दुनियाँ अब झेल्नुपर्ने हुन्छ, कति मान्छे फ्रस्ट्रेट हुन्छ नि, एक्कासी हिट भइराखेको कहाँ के आफ्नो योजना बनाएको हुन्छ अनि एक्कासी ब्रेक लाग्दाखेरि त मान्छे फ्रस्ट्रेसनमा जान्छ नि।
एकदम एकदम एकदम
अनि आम्बु यो फेरि त्यहाँदेखि फिल्महरू पनि कस्तो लगातार बनाउँदै जानुभयो क्या, त्यस पछाडि तपाईँले घरजम बनाउनु भयो, घरजम बनाएर आएपछि त्यही त घरजम बनाइसकेपछि फेरि आफ्नै घरजम पनि गर्नुभयो।
हो नि। घरजम त हङकङ आएपछि होइन, बिहे नगरौँ भनेको कि सबैजनाले राम्रो नजरले हेरेन न अलिक, त्यही भएर गरियो।
हजुर हजुर, त्यो त्यही त। अनि त्यो फुलेन्देको त्यो क्यारेक्टरमा पनि एकचोटि भन्नुभएको थियो नि, सबै अनिकाल थाम्नु सके पनि अब मेन्छा चाहिँ थाम्नु सकिँदैन भन्नुहुन्थ्यो। बा त्यस्तै भएर पो कि कसो हो, अब हाँसी मजाकमा दाजु हो कि।
अब त्यो त हङकङमा हो नि त, अनि हङकङको रियालिटी त त्यो त हुन्छ त, कम राम्री राम्री हुँदैनन् जम्मै होइन। अनि बिहे भएको छैन होला भनेको त छोरीहरू पनि उनीहरू जत्तिकै राम्री भएर आउँछन् अब, अनि त्यो भएपछि त भन्नु परेन।
तर होइन, थेमामु मेन्सीमाहरू केटीहरू त जति धेरै देख्यो झन् बे गरु गरु लाग्दैन नि आम्बु, कि कसो पो तपाईँको आफ्नै उमा चाहिँ?
मलाई त त्यस्तो त लाग्दैन। यो अहिले झन् बिहे भएपछि त त्यस्तो लाग्दैन, व्यवहारले चेपेर सिद्रा बनाइसक्यो।
होइन, केटी धेरै जति देख्यो त्यो केटी बरु देख्नै नदेख्दाखेरि बे गरु गरु लाग्छ, केटी नै केटी देख्दाखेरि त लु यो ध्यानै जाँदैन त्यता।
त्यो चाहिँ होला हौ, म पनि प्राय केटीहरूसँग ज्यादा अब उठबस भनौँ, म्युजिक भिडियो भनौँ, फिल्म भनौँ, मैले त निकै यो बिहे त पछिल्लोचोटिको त रहर रहर त्यो एउटा हुन्छ नि, रहर भन्दा पनि निकै निकै दिमागले बिहे गरेको नि त, किनभने गरेको।
अब अरू अब सब हौ हेकेलर कर्का मात्रै निसुल आगेम्सिल आदेशी हो अरे।
अनि अब धेरैजनाले होइन त्यस्तो करकापले भन्दा पनि इन्दिरासँगको मेरो बिहेको विषयमा त त्यो 2 वर्षको अवधिको त्यो छलफल, त्यो बार्गेनिङको बारेमा त यस्तो हामी कुनै दिन टकै गरौँला होइन, अहिलेको भरै गरेको पनि होइन। के अरे, तर अब बिहे भन्ने कुरो चाहिँ तपाईँले भनेको जस्तो अब पहिलोचोटि एउटा दुईवटा देख्दाखेरि मात्रै देखौँ देखौँ लाग्ने हो, त्यसपछि धेरै देखेपछि त खासै वास्ता नहुने चाहिँ हो है।
त्यो वास्ता होइन, अब जे चिज छैन त्यसैको खोजी हुन्छ नि त। त्यो त्यसको मतलब फेरि त्यो नराम्रो नजरले होइन, जस्तो
नराम्रो होइन, मतलब अब
त्यही त, बात मार्न पाइन्छ होइन, कुरा गर्न पाइन्छ, विचारहरू साटासाट आदान प्रदान गरिन्छ।
त्यस्तै भनौँ न।
अब जति धेरैसँग विचारहरू आदान प्रदान गर्यो उति होइन, अब विचारहरूमा पनि श्रेष्ठ उत्कृष्टहरू अब अझै हुन्छ कि भन्ने त्यो हुँदै जाने।
त्यो भयो, तर कस्तो भन्दाखेरि यो विगत केही वर्षदेखि कस्तो भने अब घर बनाउनु थालियो, अलिकति अब उमेर पनि पाएको भनौँ, अब परिपक्व उमेर भएपछि गाउँ समाजमा परिवारमा चाहिँ के हो भन्दाखेरि बिहे चाहिँ गर्नुपर्छ, बिहे अपरिहार्य हो भन्ने खालको दबाबहरू टाइपको हुन्छ नि त।
हजुर हजुर।
अब त्यो कुराहरू भएपछि निकै माइन्ड मेकअप चाहिँ गरियो अनि विचार पनि निकै गरियो भनौँ न होइन।
होइन।
अब कोसँग बिहे गर्ने भन्ने खालको विचारहरू चाहिँ नगरिएको होइन, त्यो गरियो।
अँ, अँ, त्यही त फेरि तपाईँ।
अब पहिला अब उमेर टिनेजमा ल्याप ल्याप लिप लिप गरिहालेको भए छुट्टै कुरा हुन्थ्यो।
हजुर
अलि पछि गर्ने भइसकेपछि धेरै कुराहरू हेर्नु पर्यो। त्यसमा अब धन सम्पत्तिले चाहिँ मेटर गरेन, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर।
तर विशेष गरेर कुल खानदानको कुरा भयो, अनि त्यहाँबाट मेरो एउटा आफ्नै अब हुन्छ नि स्वार्थमा चाहिँ विशेष लिम्बू भाषा संस्कार संस्कृतिसँग नजिक भएकोसँग बिहे गर्नु पाए हुन्थ्यो भन्ने नै थियो मेरो चाहिँ।
अँ,
अनि त्यसो हुँदाखेरि प्राय जो भाषा भाषीमा काम गरिराखेको कलाकार भनौँ, राजनीतिज्ञ भनौँ, साहित्यकार भनौँ होइन, यसो मिक्चो चाहिँ गरेको थिएँ भनौँ न।
हजुर।
त्यो चाहिँ
त्यही त, एकदम धेरै कुराहरूमा दखल राख्नुहुन्थ्यो हाम्रो भाउजू, राख्नुहुन्छ अझै धेरै कुराहरूमा काम गरिराख्नु भएको छ। अनि
इन्दिराको सवालमा त अब यस्तो छ, इन्दिरा मलाई पनि राम्रै लागेर हो होइन। अब मभन्दा अलिकति जुनियर चाहिँ हो, तर पनि परिपक्वता चाहिँ उसकोमा धेरै छ।
हजुर।
अनि अब विशेष त लिम्बू भाषामा राम्रो भएको कारण पनि प्रमुख हो। अनि अध्ययनको कुरोमा चाहिँ डटेर अध्ययन गर्ने मान्छे, यति भएर चाहिँ मलाई अझै मन परेको भनौँ न। हाम्रो मात्रै कुरा है फेरि।
ल ठिक छ हाम्रो कुरा। अनि पछाडि त्यस्तै त्यस्तैमा यो अब हुँदै अब बिहे गर्नुभयो, फेरि फर्किनु भयो। अब भाउजू पनि हिजो अस्ति भर्खर आफ्नो साङ्गीतिक प्रोग्राम लिएर हङकङदेखि फेरि फर्किसक्नु भएको छ। अनि अब तपाईँ आफै पनि अब धेरै लिम्बूहरू, धेरै हाम्रो समुदायको मान्छेहरू चाहिँ हाम्रो सङ्ख्या कम भयो, हामी सांस्कृतिक हिसाबले उठान हुनलाई र यो राजनीतिक हिसाबले पनि आफ्नो अधिकार जमाउनलाई त हस्तक्षेप त नभनौँ, तर आफ्नो अग्रसर हुनलाई चाहिँ राजनीतिक रूपमा अग्रसर हुनलाई चाहिँ जनसङ्ख्याले पनि ठुलो महत्त्व राख्छ भन्नुहुन्छ तपाईँ आफैहरू।
फर्क।
अनि त्यसमा म पनि छु होइन। अनि जस्तो अघि बिहे पनि फेरि कति दबाब भन्दा पनि अब समाजको यसो करकाप जस्तैमा पनि गरे भन्नुहुन्छ। अनि यो फेरि जनसङ्ख्या वृद्धि अभियान यो ट्याक्कै दार्शनिकहरूले चाहिँ अरूलाई दर्शन दिने आफूले नगर्ने खालको क्या। अब त यो दुई हुनुभयो, एकबाट दुई, अब यो 3-4 हुने चाहिँ योजना छैन तपाईँको?
होइन, त्यो त छ नि, त्यो त हुनु परिगयो।
त्यही त।
किन भन्दाखेरि एकदम तपाईँको कुरो मैले बुझेँ र म नै आफै एक्सप्लेन पनि गर्ने कुरा हो होइन।
हजुर
के अरे कुरा एक्सप्लेन गर्ने मान्छे हो म। अब जनसङ्ख्याले पनि अलिकति भूमिका खेल्छ।
हजुर
अब हुन त जनसङ्ख्यै सबै त होइन, तर पनि भूमिका खेल्छ भन्ने कुरो चाहिँ अब त म बसेको छु यहाँ, उनीहरूको मातृभाषा, उनीहरूको जनसङ्ख्या, उनीहरूको मेजोरिटीले जुन किसिमको यहाँनिर चाहिँ भूमिका गरेको छ नि, र त्यो कारणले त्यो पनि एउटा आवश्यक कुरा चाहिँ हो।
हजुर।
अनि अर्को कुरो त अब यो प्राकृतिक नियम हो, बिहे गरेपछि यसो बालबच्चा त हुनु पर्यो। अनि मेरो बाजे बोजू पछि एकदम लामो समय बाँचेर खस्नुभयो। उहाँहरूसँग चाहिँ उहाँहरूको अनुभवहरू, उहाँहरूले जिएको कुराहरू, भनेको कुराहरू चाहिँ मलाई के लाग्यो भने अब आफू पछिको सेक पनि हुनुपर्छ होइन, त्यो जरुरी छ भन्ने कुराहरू थियो।
हो।
र त्यो कुराहरूको विषयमा हाम्रो इन्दिराजी र मेरो बेसरी कुरा भइराखेको छ होइन।
हजुर।
अब कुरा भइराखेको छ। अब हामी सायद हाम्रो पनि अब हुन्छ, किनभने बिहे त भइसक्यो भने बालबच्चा त किन हुँदैन, हुन्छ नि, हुन्छ,
बिहे भइसक्यो। हात्ती छिर्यो पछि अड्के त हुनु भएन नि होइन?
अड्किँदैन नि पिछर त, अब हुन्छ होइन।
त्यही त, हात्ती छिरेपछि छिरे।
तर अब समयहरू मिल्नु पर्यो होला सबै कुराहरू होइन। बिहे गरेर गाउँमै बसिराखेको भए त यस बेला दुईटासम्म नै झन्डै हुन्थ्यो पनि होला।
अब इन्दिरापुरमाथि किर्तिपुरमा अब युनिभर्सिटी पढ्ने, म यता विदेशमा काम गर्ने, अनि त्यो कारणले गर्दा त्यता चाहिँ अलिकति पछुवा भइएको छ।
हजुर, पढाइ। हजुर।
तर यसको मतलब चाहिँ हामी चाहिँ त्यसमा उदासीन चाहिँ होइन।
अँ अँ, ठिक छ। अनि दाजु, अब तपाईँको त्यो एकदम चलिरहेछ, हङकङमा पनि प्रदर्शन भयो, नेपालमा अझै स्टिल प्रदर्शनरत छ सुगुप।
त्यस्तो हो यो क्लियर।
त्यो फिल्मको बारेमा थोरै बताइदिनु न, कुरा त गर्नुपर्छ हौ यो।
सुगुप अब सोचेको भन्दा राम्रो दर्शकले माया गरिदिनु भएको छ। अब फिल्म राम्रो छ भन्दा म आफैले भनिहिँड्नु कसरी भन्नु, दर्शकले हेरिसकेपछि हुन्छ। त्यो फिल्ममा यस्तो छ, अलिकति त्यसको प्याकेजै कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही त भने मैले अघि पनि। अब म फिल्म डाइरेक्सन गर्नु विविध कारणले अहिले प्रवासमा छु र अलिकति भ्याइराखेको छुइनँ, तर
हो, समय धेरै दिनुपर्ने।
सहभागिता जनाउँ, हाम्रो भाषाको फिल्महरू पनि आओस् अनि भन्ने कुरा हो। र अनि मेरो चाहिँ जोड चाहिँ के भने अब स्ट्यान्डर्ड क्वालिटीमा पनि फिल्म बनाउनु पर्छ भनेर लागि परेको के।
हो।
अब फिल्म त हेर्नुहोस् अहिले मोबाइलले खिच्दा पनि हुन्छ, हो किन भन्नु त, के अरे एसएलआर जो फोटो खिच्ने क्यामेराले पनि फिल्म हुन्छ।
ओहो।
त्यो बनाएर ल्याइएको अब 24 वर्ष अगाडिदेखि त्यही क्वालिटीमा मात्रै फिल्म भएकोले गर्दा मलाई अलिक खड्केको थियो। तर पछिल्लोचोटि अब के भन्छ घरजमहरूदेखि आएर यता चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजीमा फिल्महरू बनिनु थाल्यो, बनाउनु थाल्यो भनौँ न।
हजुर।
अनि अब अहिले यो सुगुप चाहिँ एकदमै उच्च क्वालिटीको प्रविधिमा बनाइएको फिल्म हो।
ए
अब कथावस्तु त त्यस्तो अब यो संसारै उकाउने केही होइन, तर टेक्निकल्ली राम्रो फिल्म बनिएको छ कि यो फिल्म चाहिँ।
ए, त्यही त, अब धेरैजना, अब जस्तो धेरैजना दर्शकहरूको प्रतिक्रियाहरू त मैले पनि अब युट्युबमा, फेसबुकमा अब देखि नै राखेको, हेरिराखेको, धेरै धेरै विज्ञ, नेपालको जति पनि विज्ञहरू हुनुहुन्छ नि, केही माथिल्लो लेभलको अब उहाँहरू पनि गएर हेरिदिनु भएको छ तपाईँको फिल्मलाई, माया गरिदिनु भएको छ, एकदम राम्रो यो लिम्बू संस्कृति।
अनि त्यो कारणले गर्दाखेरि हो, एकदम आभारी छु म।
हजुर, त्यो त त्यसरी गरिराख्नु भएको छ, एकदमै खुसी हुनुहुन्छ होला पक्कै पनि। अनि जस्तो मैले कुरा नबुझेको नि आम्बु, यो जस्तो अहिले नेपाली सबै नेपाली फिल्मै हो, नेपालीभित्र, नेपालभित्रै बनेको, नेपाली सबै जात जातिको त्यो संस्कृतिमा बने पनि समग्र नेपाली फिल्मै हो।
अनि होइन यस
जस्तो अहिले कलिउड अब काठमाडौँ केन्द्रित फिल्महरू जुन छ, ठुल्ठुलो हलहरूमा लाग्ने, जस्तो यो हामीले त्यो बनाएको फिल्महरूलाई चाहिँ त्यस्तो हलहरूमा प्रदर्शन गर्नलाई चाहिँ के कस्ता कठिनाइहरू छ जसले गर्दाखेरि गर्नु नसकिराखेको अवस्था नि, झन्झटिलो प्रक्रिया?
अब म यसमा आउँछु ल, एकदम तपाईँले सही कुरा गर्नुभयो, यो मैले गर्नु खोजी यिनैको कुराहरू के।
हजुर।
सुगुपको विषयमा फेरि म अलिकति आउँछु। यो सुगुप चाहिँ अब निर्देशक लोकेन भाइ अनि लेखक चाहिँ देवेन्द्र खापुङ हुनुहुन्छ, लेख्ने, स्क्रिप्ट लेख्ने।
देवेन्द्र खापुङ, हजुर।
अनि कथा त्यस्तो केही छैन, तर यो सुगुप विषयवस्तु चाहिँ अब लिम्बूहरूको एउटा महत्त्वपूर्ण विषय हो क्या, यो मृत्युसँग सम्बन्धित हो। मृत्यु पनि लिम्बूहरूले अब हामी सबैलाई थाहा भएकै कुरा हो, तर गैर लिम्बूहरूलाई चाहिँ के इन्ट्रेस्टिङ लाग्यो भने अब हामीले मर्दाखेरि मृत्यु संस्कारमा तीन किसिमको संस्कार हुन्छ नि त।
हजुर।
एउटा सोघा हुन्छ, एउटा सुगुप हुन्छ, एउटा चाहिँ भनेको साधारण मतलब नर्मल हुन्छ।
सामान्य
अब सोघा भनेको लडी मरेको, झुन्डी मरेको, विष खाएर मरेको अथवा अकालमा मरेको अथवा अन्चाइ दुर्घटनामा मरेकोलाई चाहिँ सोघा लाम भन्छ होइन।
दुर्घटनाहरूबाट। हजुर। हजुर।
अब सुगुपको विषयमा चाहिँ लिम्बू महिला चाहिँ नानी पाउन नसकेर मर्ने अथवा ऊ चाहिँ सुत्केरीको कारण उसको घाउबाट ब्लिडिङ भएर उसले नचाहँदा नचाहँदै मर्ने, जुन चाहिँ जन्मेको नानी चाहिँ को दाँत नउम्रिन्जेलको अवधिमै मर्यो भने पनि अथवा जन्मिँदा जन्मिँदै मर्यो भने पनि उसलाई लाउने एउटा बाटो अथवा बाटोको वेलाई चाहिँ सोघा लाम्पे अथवा सोघा के अरे सुगुप लाम्पे, सुगुप पोखे भन्ने खालको दस्तुर हुन्छ।
हजुर।
यो कुरा चाहिँ छुवाएको छ कि यो फिल्ममा, त्यो कारणले मान्छेलाई अलिकति उयो लाग्यो। अनि यो फिल्मको अर्को विशेषता चाहिँ कुनै धार्मिक कुरा, कुनै जातीय कुरा, राजनैतिक कुरा उठाएको छैन, एकदम विषयमा गएको छ नि त, विषयमा। अनि अब हामीले अधिकांश बनाउने फिल्ममा चाहिँ हाम्रो सांस्कृतिक अधिकार, राजनैतिक अधिकार, जातीय अधिकारको बारेमा ज्यादै सरकारलाई गाली गरेको पनि हुन्छौँ होला होइन, अन्य जातिलाई गाली गरेको पनि हुन्छौँ होला।
हो हो।
त्यो विषयभन्दा पर हटेर यो फिल्म चाहिँ विषयमा मात्रै गएर के ठ्याक्कै बनियो।
ए
त्यो भएपछि मान्छेले एक किसिमको अब त्यो अरू क्लिसे भइसकेको छ नि त अहिले। अब जात भाषा भाषीमा फिल्म बनाइयो भने हाम्रो भाषा खोस्यो, हाम्रो लिपि खोस्यो भनेर हामी कराइराखेका छौँ फिल्ममा, होइन?
हो
तर हामीले चाहिँ कति इम्प्लिमेन्ट गर्दैछौँ भन्ने कुरा पनि जरुरी छ होला, होइन?
अँ,
अब त्यो बाहेकबाट पर गएको छ। अनि अर्को कुरो चाहिँ यो फिल्मलाई स्ट्रङ बनाउनुको लागि जतिसुकै हामीले गफ गरे पनि, जतिसुकै खतरा निर्देशक भए पनि, एक्टर भए पनि, प्रोड्युसरले पनि समथिङ गर्छ क्या, पैसाले पनि गर्छ।
हो
अब यो सुगुपमा चाहिँ अहिलेको नेपाली फिल्म इन्डस्ट्रीका जति पनि भेटरान टेक्निसियन्स छन् नि, जस्तो कलर ग्रेडिङ भन्नुहोस्, ब्याकग्राउन्ड स्कोरिङ भन्नुहोस्, ब्याकग्राउन्ड म्युजिक भन्नुहोस्, होइन, जे जे छ त्यो गर्ने सबैलाई चाहिँ हाम्रो रबिन कुमार नाल्बोले चाहिँ हायर गरेर ल्याएर सिनेमामा लगाएको छ कि।
हजुर।
त्यो कारणले त्यो सिनेमा टक्कै बसेर हेर्दाखेरि विशेष मल्टिप्लेक्समा है, अब सिङ्गल थिएटरमा त म यसै भन्न सक्दिनँ, पक्का प्रोफेसनल फिल्म भइदियो क्या।
ए ए हजुर।
अनि अब प्रेम सुब्बाहरू या सिलियोङहाङ जस्तो मान्छेहरू उठ्नुभएको छ फिल्ममा, होइन?
दिग्गज व्यक्तित्वहरू।
अब हामी अनि त्यो भएपछि सिनेमा हेर्दाखेरि अनि फिल्ममा के गर्नु, केहीमा कसर गर्नु राख्नु भएको छैन क्या।
अँ अँ,
इङ्ग्लिसमा पनि सबटाइटल छ, नेपालीमा पनि सबटाइटल छ। अहिले पछिल्लोचोटि फेरि दर्शकहरूले अब धेरै नेपाली भाषामा भन्ने खालको कुरो भएपछि अहिले फेरि टोटल्ली नेपाली भाषामा पनि डबिङ गरेर फिल्म युएसएबाट देखाउन थाल्नु भएको छ।
ए हजुर हजुर
अनि त्यो कुरोमा चाहिँ धेरै खुसी लाग्दो छ। अब म आउँछु सिनेमाको किस्सा कहानी आफ्नो ठाउँमा छ। म त फेरि बिहे भर्खर गर्दै थिएँ, अनि मलाई फेदापमा सुटिङ गर्नु बोलाउनु भएको थियो।
हजुर।
म हनीमुन पिरियडमा थिएँ, अनि मैले नै भनिदिएँ कि मेरै गाउँमा आउनुहोस् न त सुटिङ गर्नु भनेको।
ए हो।
फेरि यता मेरो बिहे भएको 10 दिनपछि त्यहाँ पनि बिहेकै सिन सुरुमा लगनको सिन भइदियो।
अँ,
म कन्फ्युज भएर झन्डै मऱ्यो त्यहाँ। यसो हेर्छु इन्दिरा नेम्बाङ त बसेको छैन, अर्कै छ।
फेरि नयाँ नयाँ होइन, नयाँ बेहुला तपाईँ, झम्को त आउने भइहाल्यो।
अनि त्यहाँ अनि म एकछिन अब तपाईँको म चाहिँ कन्फ्युज भएर झन्डै मऱ्यो। अब सुहाग रातको सिन यता रियलमा पनि परिराखेको छ, त्यता नि परिराखेको छ, यता के अरे लगनको सिन परेको छ, त्यता नि परेको छ। अनि त्यो रमाइलो किस्सा छ, कुनै दिन गरौँला।
अँ,
तर अब तपाईँले भन्नुभएको एउटा महत्त्वपूर्ण पाटोमा आउँछु क्या।
हजुर
नेपालमा फिल्म चाहिँ हलमा चलाउनुको लागि के के चाहिन्छ र किन चल्दैन भन्ने विषयमै आउँछु ल म।
हजुर हजुर।
यो महत्त्वपूर्ण कुरा छ है, मैले बोल्ने लेख्नु पर्नेछ।
मलाई जान्नै मन परेको त्यो चाहिँ।
यो चाहिँ नेपालमा चाहिँ तिनवटा शक्तिहरूको चलखेल छ क्या फिल्म इन्डस्ट्रीमा, राजनीतिमा भन्दा पनि खतरा छ।
ए
एउटा हलवाला भयो, एउटा वितरक भयो, एउटा निर्माता हो, होइन?
ए
अनि निर्माता चाहिँ मुर्गा मुर्गा भन्ने सुन्नुहुन्छ होला नि त,
हजुर, कोही कोही बेला त्यो।
होइन? निर्माताको पैसामा जम्मै नाच्ने हो क्या, हलवाला पनि नाच्ने हो, वितरक पनि नाच्ने हो, कलाकारहरू त नाच्छन्, पर्दामा नाच्छन्, होइन?
अँ,
सबैभन्दा ज्यादा नाच्ने चाहिँ वितरक र हलवाला। अब हलवालाले फिल्ममा अब देखाएन भने कहाँ लगेर देखाउनु? स्कुलमा देखाउनु त्यो त भएन।
हो।
उसले जे भन्छ त्यहीमा देखाउनु पर्छ, उसले जे भन्छ त्यहीमा गर्नुपर्छ। नभए उसले बम्बईको फिल्म ल्याएर देखाउँछ शाहरुख खान, उसलाई के छ र बिजनेस केन्द्र, ऊ समाज सेवा गर्नु बस्या होइन, होइन?
अँ, उसलाई पैसा कमाउनु छ।
अब वितरकले को बिक्छ, को कलाकार चाहिँ बिक्छ त्यो राख अनि बेच्छु भन्छ, होइन?
अँ,
अनि त्यहाँबाट उसले त्यो उयो गर्छ। अनि के गर्ने त भन्दा फेरि प्रचार प्रसारको लाखौँ पैसा निर्मातालाई निकाल्नु लाउने। ऊ त एउटा समन्वय गर्ने जस्तो मात्रै हो, उसले त लाउँदैन। पहिला राजेश हमालहरूको पालामा चाहिँ लाउँथ्यो अरे।
ए
अब त्यस्तो हुन्छ नेपालमा। अब लिम्बूहरूको, राईको, गुरुङको, मगरको मात्रै फिल्म नचलेको होइन नि त हल, नेपाली फिल्म बनाउनेहरूको नि यत्तिकै लाइन छ क्या। अब त्योहरूको नाचगानमा चाहिँ त्यहाँ पैसा पेल्नु नसकेपछि चलेन फिल्म।
ए ओ
अनि त्यहाँबाट त्यस्ताहरू हाम्रो केही साथीहरू पनि अहिले त्यो सिन्डिकेटको लाइनका ठुला भएका छन्, नाम त नलिउँ। त्यो कारणले पनि हाम्रो फिल्महरू देश विदेशमा नेपालमा चल्दैछ, त्यसमा चाहिँ खुसी लाग्दो कुरा। अब हाम्रो फिल्म भन्ने बित्तिकै तपाईँलाई के भन्न चाहन्छु भने अहिले हाम्रो विषयवस्तुमा चलचित्रहरू बिक्नु थालेको छ नि त, होइन?
अँ, हो
लिम्बू भाषामा नहोस्, मगर भाषामा नहोस्, गुरुङमा नहोस्, होइन। हाम्रो आफ्नो बजार सानो छँदैछ, गुरुङ मगर राई लिम्बूको मातृभाषाको फिल्मको बारेमा पनि म अहिले आउँछु। हाम्रो फिल्महरू आइराखेको छ, जस्तो भन्नुहोस् गाउँ आएको बाटो विशुद्ध राईको होइन, जारी विशुद्ध लिम्बूको, घर ज्वाइँ विशुद्ध मगरको होइन।
हजुर
अनि यी फिल्महरू किन राम्रो चलिराखेका छन् अथवा हल पाइराखेका छन् भन्ने कुरोमा पनि अब हामीले केही छन् कुराहरू खुसी लाग्छ होइन। हाम्रो चिजहरू आइराखेको छ। यो हाम्रो वर्षौँदेखिको आन्दोलन भन्नुहोस्, आदिवासी जनजाति चलचित्र महासङ्घ हामीले काठमाडौँमा बसेर चिया खाँदै गठन गरेको थियौँ। आज राज्य सरकारसँग टेबलमा बसेर कुरा गर्ने शक्ति बनाएको छ आदिवासी जनजाति चलचित्र महासङ्घले, जुन अस्ति अवार्डहरू पनि फेस्टिभलहरू पनि गरिरहन्छ होइन।
हजुर
त्यसमा अब विभिन्न जातीय चलचित्रकर्मीहरूको चाहिँ एलायन्स हो। अनि अब त्यसले दुई चारवटा कामहरू गरेको छ कि एउटा के हो त भन्दाखेरि यो आदिवासी जनजातिहरूको विषयवस्तुमा पनि सिनेमा निकालेर चलाउन सकिन्छ भन्ने खालको कुरो चाहिँ आएको छ। त्यसमा दुई चारवटा कुराले काम गरेको छ। एक त हाम्रो राम निर्देशकहरूमा पनि त्यसमा त्यो चेतना आयो होइन।
हजुर
कतिपय निर्देशक साथीहरूलाई चाहिँ अस्तिसम्म के थियो भन्दाखेरि जब लिम्बूको विषयमा जस्तो नवीन दाईले नुमाफुङ बनाउँदा धेरैजना मान्छेले यो लिम्बूको फिल्म भन्थे नि त।
हो,
अब अहिले चाहिँ त्यो रहेन। अब अहिले भनेको मूलधार कि मेन स्ट्रिम के भन्छ, अहिले सबैको चलचित्रहरू बनाएर ल्याउन सक्दाखेरि चल्छ। जसमा चाहिँ अब कलाकारहरू दयाहाङहरू जस्तोहरू आए, जो चाहिँ कसैको सोर्स फोर्सले भन्दा पनि उनीहरूको आफ्नै एउटा चाहिँ नि पावरले आए। पावर के त भन्दा अभिनय गरेर आए, अविच्छिन्न काम गरे।
अभिनय
जस्तो दयाहाङको अभिनय त फिल्ममा के देख्नु पाए, मण्डला थिएटरमा हेर्नुहोस् कति गर्छ, उस क्षमता कति, क्षमताले आए क्या, अनि धैर्यताले आए, निरन्तरताले आए।
हो।
त हाम्रो धेरै साथीहरू चाहिँ धैर्यता र निरन्तरता दिनु नसकेर म जस्तो हङकङ जाने होइन, तपाईँ जस्तो कोरिया जाने पनि भयो नि। तपाईँ पनि कम्तीको त कहाँ हो होइन, तपाईँ जतिको मान्छे, तपाईँ जतिको मोडलिङ फिजिक्स भएको हाम्रो केटोहरू खै त होइन।
होइन, म त
त्यो कुराहरू छन् र धैर्यताको कुरोहरू पनि छ। तर चलचित्र चलाउनु, हलमा चलाउनु चाहिँ मातृभाषाको मात्रै होइन, तर मातृभाषाको चलचित्रहरूलाई चाहिँ के हो भन्दाखेरि सब्सिडी अलिकति अथवा चाहिँ के भन्ने त्यसलाई आरक्षण कि के भन्ने होइन, राज्यले किन दिनुपर्छ भन्दाखेरि हिजो सुरुवाती दिनमा खस भाषाबाट मात्रै चलचित्रलाई राज्यले पक्ष पोषण गरेको छ क्या।
हो हो
त्यस बेलै पनि हुनुपर्थ्यो सिनेमामा चरित्रहरू नेपालदेखि नै हुनुपर्थ्यो, खालि आर्यन फेस मात्रै देखिएको छ नि त, त्यो त इतिहास छ नि साँच्ची हो कि होइन भन्नुहोस् त।
हो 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 हो।
त्यस बेलादेखि राजा महेन्द्रले होइन त्यो
मैले त्यो युट्युबमा एकचोटि, युट्युबमा दाजु बोल्दै हुनुहुन्छ, युट्युबमा नि त्यो नेपाली फिल्महरू युट्युबमा हेर्दाखेरि मैले विदेशीहरूको धेरैको कमेन्ट हेरेको छु। म नेपाल घुम्न जाँदा चाहिँ चाइनिज जस्तो अनुहारको मान्छेहरू चाहिँ नेपालमा मैले भेटेको, तर फिल्ममा त इन्डियन जस्तोहरू मात्रै छ भने त्यस्तो कमेन्टहरू धेरै देखेको छु युट्युबमा मैले।
यस यहाँ हङकङमा पनि त्यही भन्छ। यहाँ हङकङको साथीहरूलाई चाइनिजहरूलाई नेपालको फिल्मको टेलर देखायो भने अब डिफ्रेन्ट फेस भन्छ क्या, हामीलाई त अब हाम्रो फेस देखेको छ उनीहरूले।
हो,
अनि त्यो कारणले ती कुराहरूमा खट्केको थियो। त्यसमा राज्यले ठुलो गल्ती गरेको छ। यसमा मैले कुनै पार्टीको नेता अथवा बाहुनहरू अथवा कुनै वर्गलाई गाली गरेको छुइनँ, राज्यको शासक होइन। त्यही त यो आरक्षणको कुरोमा त मान्छे बिग्रिन्छ नि, आरक्षणले त केही समय उसलाई उसको अपलिफ्टमेन्ट अब के भन्ने त्यो उसको एउटा उसलाई अलिकति माथिल्लो एउटा तहमा पुर्याएपछि यसलाई निरन्तरता दिनु हुँदैन।
हजुर,
जस्तो आरक्षण गर्ने बित्तिकै के हो भन्दाखेरि मान्छेले प्रतिस्पर्धामा जानु सकिँदैन। अब क्षमतावान मान्छेहरूको त क्षमता त्यसै पनि हुन्छ नि। जस्तो हाम्रो लिम्बू चलचित्रमा पनि त क्षमतावान निर्देशकहरू थुप्रै हुनुहुन्छ नि।
हो
तर के हो भन्दाखेरि हाम्रो विषयमा बनिएको चलचित्रहरूलाई केही न केही चाहिँ अहिले सहुलियत दिनुपर्ने चाहिँ किन हुन्छ भन्दाखेरि वर्षौँदेखि नेपाली खस भाषाको चलचित्रहरू चलेर राज्यले राजाको पाला होइन, राजाको पालादेखि चलेको फिल्म, अनि त्यसपछि पछि भौदल दुनियाँ
हो। 22 सालदेखि भनौँ न, 22 सालमा नेपालको पहिलो फिल्म बनेको अरे, अब त्यो पालादेखि।
त्यहाँदेखि उनीहरूको चलेको होइन, हाम्रो चाहिँ अब पछि आफ्नै चेतनाले बनाएको हो। अब यति चाहिँ खुसी लाग्छ, हाम्रो मातृभाषा चलचित्रको एउटा इतिहासमा निर शाहलाई जहिले पनि हामीले सम्मान किन गर्नुपर्छ भन्दाखेरि उहाँले अब के जानेर हो राजमती भन्ने फिल्म चाहिँ, एसिलु भन्ने फिल्म चाहिँ उहाँले बनाउनु भयो होइन।
अँ।
त्यो फिल्महरू उहाँहरूले बनाएर अब भाषाको फिल्म चाहिँ सुरु गरेको चाहिँ देखिन्छ होइन। तर त्योभन्दा उता त अब काठमाडौँमा भएर होला सायद अब उहाँहरूले बनाउनु भयो, त्यसपछि अरूमा खासै देखिएन, अरूले आफ्नै बलबुत्ताले फिल्म बनाउनु पर्यो होइन।
ए। हजुर।
अनि फिल्म पनि अब कस्तो भन्दाखेरि त्यस बेला भनेको अहिले जस्तो डिजिटल जमाना पनि थिएन, अब ठुलै लगानी हुनु पर्थ्यो, अब सेलुलोइड क्यामेराहरू प्रयोग गर्नु पर्थ्यो, निकै कठिन थियो। अब त्यही कारणले पनि हाम्रो अग्रजहरूले हाम्रो फिल्महरू त्यस बेला बनाउनु सक्नु भएन। नभए हाम्रो म त भन्छु अब हामी नेपालको नेपाली नागरिकता बोकेको जुनसुकै भाषा बोल्नेहरूले पनि बनाएको चलचित्रलाई नेपाली चलचित्रै भन्नुपर्छ भन्ने मेरो मान्यता हो। अब त्यो हुनु सकेन होइन हाम्रो फिल्महरू। अब त्यो कारणले हाम्रो मातृभाषामा बनिने चलचित्रहरूलाई प्रदर्शनमा राज्यले अलिकति सहुलियत दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। अब 100% सहुलियत त संसारमा कहीँ पनि हुँदैन होइन।
हो।
अनि अब अहिले अघि भने नि मैले सिनेमा हलको होइन, सिनेमा हलमा कर छुट गरेर लिम्बू, राई, गुरुङ, मगर, तामाङ, मधेसी होइन हिमालीहरूको चलचित्रहरू चाहिँ देखाउनमा कर छुट गरिदिन्छौँ सिनेमा हल तिम्रोमा देखाऊ भनेर राज्यले एउटा नीति नियम मात्रै गर्यो भने पनि हलवाला त त्यसै पनि व्यापार गर्नु बस्या, उसले आफूलाई फाइदा हुन्छ भने किन देखाउँदैन त्यो? र त्यो पनि राज्यले गर्नु सकेको छैन, हामीले वर्षौँदेखि भनेको कुरा हो। अब त्यस्तो कुराहरू छ। अनि सामाजिक सद्भावहरू प्रतिको हाम्रो दायित्वहरू छ सिनेमा बनाउँदाखेरि। अब जस्तो जे पायो त्यही, जे मन लाग्यो त्यही फिल्म बनाउँदै देखाउने परिपाटी बढेको छ होइन।
अहिले त तपाईँले बोल्दै गर्दा मैले थोरै बोलेँ अब यो कतिपय त्यो अब यस्तो फिल्महरू, कल्चरल फिल्महरू या त कुनै बनाउँदाखेरि चाहिँ एउटा जस्तो हामी जुन समुदायसँग बनिरहेछ त्यो समुदायको कथामा बनिरहेछ, उसलाई त थाहा छ यसले गलत गरिरहेछ, तर अर्को समुदायलाई त थाहा हुँदैन नि त।
त्यसले चाहिँ
नेपालभित्रै भए पनि अघि जस्तो अब धेरैवटा जात जाति छौँ, धेरै संस्कृतिको मान्छेहरू छौँ, धार्मिक हिसाबले पनि अलग अलग भएको हुँदाखेरि त यिनीहरूको त यो खालको रहेछ भन्ने। एकातिर हामी जस्तो छ त्यो तरिकाको बन्नुपर्छ भन्ने एक थरी मान्छे, फेरि अर्को थरी चाहिँ फिल्म चाहिँ काल्पनिक हो, फिक्टिटियस हो, यसमा कथाहरू संवेदनाहरू जसरी उ गरेर बनाउँदा पनि हुन्छ भन्नेहरू छ नि, कसो भन्नुहुन्छ हाम्रो?
होइन, अब त्यो उहाँहरूको तर्क आफ्नो ठाउँमा छ, तर सांस्कृतिक हिसाबले काम गरिराखेको मान्छे म होइन।
हो।
अनि हाम्रो संस्कार संस्कृतिको विषयमा निकै गम्भीर मान्छे म, त्यो कारणले गर्दाखेरि त्यो तर्कमा चाहिँ मेरो जहिले पनि अपोज छ।
विमति।
किन भन्दाखेरि सिनेमा अब हुन त मान्छेले जे भन्छ जे भन्छ मान्छे पछिको तर्क हुन्छ हेर्नुहोस् होइन।
हो। हो।
त्यस्तो बनाउने त डकुमेन्ट्री बनाउनु नि भन्छ, फिक्सनमा त यो चिज पस्छ त्यो चिज पस्छ भन्दाखेरि त्यसले गलत भाष्य निर्माण गर्ने खालको फिक्सन बनाउनु त भएन छैन।
हो।
समथिङ हाम्रो केही चलचित्रहरू चर्चित चलचित्रहरू पनि इन्डस्ट्रीमा आए, त्यसले चाहिँ केही गलत नजिरहरू पनि बसाएको छ नि।
हो।
अब कुनै दिन भन्ने दिनमा आउँछ भनौँला होइन। अब अहिले व्यापारहरू गरिराखेको बेला भन्ने भन्दा पनि त्यो चिजहरू छ। तर हामीले एउटाको भाषामा, उसको संस्कृतिमा, संस्कारमा सिनेमा बनाउने हो भने अध्ययन गर्नुपर्छ भन्ने चाहिँ प्रमुख कुरा हो। अब हाम्रोमा त हुन त अब हामी मेकरहरू भनौँ, म पनि मेकर होला, हाम्रो अध्ययन कतिसम्म छ भन्ने कुरा हो। त्यो अध्ययन भन्नाले युनिभर्सिटी पढ्ने होइन कि त्यो विषयप्रति जो आफू काम गरिराखेको छ त्यसमा आफ्नो दखल कति छ, सामाजिक अध्ययन कति छ, त्यो समाजको समुदायको बारेमा कति अध्ययन छ, कति विश्लेषण गर्नु सकिन्छ, त्यो कुराहरू को अभावको कारणमा लहै लहैमै होइन फिल्महरू बनाउने परिपाटी पनि त छ।
हो।
अनि त्यसले गर्दाखेरि जुन के भन्छ सेन्सर होइन, त्यो चाहिँ हाम्रो समुदायको चाहिँ समुदायले नै गर्नु पाएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो सुरुदेखिको भनाइ हो। जस्तो राईको यायोखाले गर्ने, लिम्बूको चुम्लुङले गर्ने होइन, यस्तो खालको हुनुपर्छ भन्ने चाहिँ मेरो पनि भित्री उयो हो। तर अब सर्जकहरूले के पनि भन्नुहुन्छ भने अब कसैको सिर्जनामा अरूले अब सेन्सर गर्ने परिपाटी हुनु हुँदैन भन्ने पनि हुन्छ। अब त्यो उहाँहरूले भन्नु पाउनुहुन्छ, तर मलाई चाहिँ त्यो लाग्छ समुदायको सिनेमा, समुदायको यति मात्रै विषयमा होइन, गीत मात्रै अथवा कोरस मात्रै नाचोस् लिम्बूको होइन, तर त्यसमा गरगहना पर्फेक्ट लगाएको छ कि छैन होइन। अब के अरे लिम्बूको लयमा चाहिँ फेरि सोलेको मेहबुबा मेहबुबा जस्तो पनि नाच्दै छ कि होइन।
हो,
अब त्यो कुराहरू चाहिँ चुम्लुङले हेर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भित्री भनाइ हो, मतलब मलाई मेरो भनाइ चाहिँ त्यो छ है। अब यो जुन अघि तपाईँले भन्नुभएको कुरामा नि मान्छे अब यस्तो गलत नजिर स्थापना हुने खालको कथाहरू भनेर पैसा कमाउनु हुँदैन
हजुर, हो।
त्यो पैसा
व्यापार गरेर आफ्नो त्यो संस्कृतिलाई चाहिँ अब नकारात्मक सन्देश अरू अब आफूलाई त थाहा छ, हाम्रोमा त विद्रोह पनि हुन्छ केही, अब फेसबुकबाट या त अन्य अन्य कुराहरूबाट चाहिँ यसो सल्लाह सुझाव भए पनि अब अर्को समुदायबाट।
होइन। सिनेमामा त यस्तो नि, सिनेमामा मानवीय संवेदना बेच्ने हो नि त, कल्चर बेच्ने होइन नि त होइन।
हो
जस्तो कि मानवीय संवेदना भने के हो, बालबच्चाहरूको मनोविज्ञानमा सिनेमा बनाउने होइन, त्यही समुदायको विषयवस्तुलाई तलमाथि नगरी देखाउने, तर त्यहाँ त बाल मनोविज्ञान होला होइन, अथवा गरिबीको पनि कारणहरू होला होइन। यसले चाहिँ जाँड खाएको खाएकै गरेर गरिब भएर बसै गएको भन्ने त त्यो गलत हुँदैन र, म त त्यस्तो लाग्छ।
हो हो हो
तर उसले जाँड धेरै खानु हुँदैन थियो भन्ने पो हुन्छ होला त होइन।
हो हो हो।
सर्जकले त त्यसरी पो समुदायलाई पनि डोड्याएर लानुपर्ने होला त।
त्यो त आम त्यो मानिसले, त्यो सामान्य मान्छेले बुझ्ने भन्दा धेरै बुझ्ने हुन्छ, हुनुपर्छ सर्जकले धेरै पछिसम्मको पनि।
अनि यो
किनभने यो अहिले तपाईँहरूले अब फिल्म जो कोहीले पनि फिल्म बनाएर निर्माण गरिसकेपछि त यो त भोलिको दिन पछिसम्म एउटा दस्तावेजको रूपमा पनि रहिरहने हो नि त, पछिको पिँढीले पनि हेर्छ कि।
त्यो रहन्छ। अनि गलत कुरो चाहिँ के हो भन्दाखेरि लु यसले त जाँड धेरै खाएर जाँड खाएर गरिब हो होइन, जाँड खाएरै गरिब त भइएन होला लिम्बू समुदाय त होइन, तर धेरै खाएर पो भइयो कि होइन, त्यसरी पो भाष्यहरू बनाउने कि होइन मेकरहरूले।
हो हो हो। त्यो पनि फेरि कस्तो के केमा दिएन भन्ने क्या अवसर।
अनि
जस्तो मैले अगाडि यो दमकमा चाहिँ एउटा हल बनाउनु भएको रहेछ हाम्रो लिम्बुनी अग्रज, अब आन्टी नै भनौँ, आन्टी भनौँ, बोजू भनौँ, उहाँले त्यो हल निर्माण गर्दाखेरि चाहिँ अब राज्य पक्षकोले भनौँ, अब त्यस्तै मान्छेले चाहिँ लिम्बुनी भएर त तँ त पैकार पो गर्नुपर्छ, त जाँड रक्सी बेच्नुपर्छ, यो व्यापार व्यवसायमा त लाग्ने होइन त भनेर कति दबाब पनि आयो अरे क्या। हो त्यसरी कतिपय ठाउँमा वञ्चित गरेर हो त्यस्तो कुराहरूलाई देखाउनुपर्छ जस्तो लाग्छ क्या।
दिन्छ नि,
जस्तो अगाडि चाहिँ किन बढ्नु सकेन त, जाँड खाएर भन्दा पनि अब राज्यले कसरी परिचालन गर्यो होइन त्यति विषयहरूमा, जस्तो जाँड खानमा पनि बाध्य चाहिँ केले भयो, उसको त्यो फ्रस्ट्रेसनभित्र आफ्नै रोग होला, के गर्छु भन्दाखेरि अब दिएन होला, त्यसरी रोकियो होला होइन।
हो नि।
अब पढ्छु भन्दाखेरि अगाडि पढ्नु नदिएको पनि हो नि त, पढ्नु नै नदिएपछि अब जागिर के खाने त भन्दाखेरि अब मान्छेमा त अहिले पो फ्रस्ट्रेसन यो दुनियाँ भनेर अब डक्टरहरूले भनिरहेछ, मेडिकल साइन्सले भनिरहेछ, त्यो बेला थिएन र थियो नि होइन। तर अब व्यक्त कसरी गर्ने भन्दाखेरि त्यो नभएर मान्छेहरू त्यसरी भएको हुनुपर्छ। हो त्यस्तो कुराहरूलाई तपाईँले भनेको जस्तै संवेदना चाहिँ कल्चरलाई होइन, अब के भएको थियो फ्याक्ट कुरालाई चाहिँ देखाउने।
होइन, त्यो त अब सर्जकहरूको चेतना, सर्जकहरूको ट्यालेन्टमा डिपेन्ड हुन्छ नि। जस्तो मैले रक्सीको कठुवा बोकेर चाहिँ ल्याएँ होइन फिल्ममा, लु यो त खानै पर्छ, मात्नु पर्छ, यो त हाम्रो कल्चर हो भन्दा डाइलग बोल्नु त भएन होला नि त।
हो हो
यो अब यो एउटा सगुन हो, दस्तुर हो, यसलाई स्वीकारौँ भन्ने होला नि त होइन।
हो हो।
अब यसरी खाएर मात्नुपर्छ
एउटै कुरालाई प्रस्तुत गर्ने तरिका चाहिँ कस्तो रे भन्ने।
त्यो प्रस्तुत गर्नेमा त्यो चाहिँ अध्ययन गर्नु हामी थुप्रै। अब अहिले अस्ति भर्खरै याक्थुङ मुन्चाइ चोक सयङको राष्ट्रिय अधिवेशन भयो, सागर केरुङ हुनुभएको छ, अनि उहाँसँग पछिल्लोचोटि अब म मुन्चाइ चोक सयङको त संस्थापक अध्यक्ष भएकोले गर्दा म जहिले पनि सल्लाहकारै होइन।
हजुर।
अनि कुराहरू हुँदाखेरि हाम्रो चाहिँ चलचित्र कर्मीहरूको सङ्घ, मतलब अब कर्मी भन्नाले प्रड्युसर होइन, वितरक हुनु पर्यो, अब के अरे प्रदर्शक होइन, हलवाला हुनु पर्यो, त्यतातिर पनि जाउँ। यो जहिले तहिले एउटा फिल्म देखाउनु छ 3 लाखको पैसा उठाएर 2 लाख हललाई दिइहाल्ने, 50,000 खर्च गरेर बल्ल प्रड्युसरकोमा यता त्यता गर्दा 25,000 पुग्ने परिपाटीबाट चाहिँ पर सरौँ होइन, बरु भकारीले चित्राले बेरेर भए पनि आफ्नो फिल्म हल चाहिँ होस् होइन भन्नेसम्म कुराहरू पनि उठिराखेको छ।
हो
अब जस्तो अहिले तपाईँ हाम्रो फिल्म बनिन्छ, मैले अब अहिले बिचरा मेरो प्रड्युसरले जहीँ देखाउनु खोज्नुहुन्छ, मैले सकभर त्यसो नगर्नुहोस्, अब यो स्ट्यान्डर्ड फिल्म बनाउनु भएको छ मल्टिप्लेक्समै देखाउनुहोस् भन्छु। अब एक सो देखाउने अथवा एक दिन लिँदाखेरि 1 लाख मागिहाल्छ, उसको चाहिँ एक महिना फिल्म चल्दा पनि हलमा 1 लाख आउँदैन होइन, के अरे त्यो 20 रुपियाँ 50-100 टिकट बेचेर।
हो
र तपाईँको के अरे अब कुनै लिम्बू फिल्मले अब झ्याप्पै एक बिहानमा 1 लाख होइन, त्यस्तो पनि छ नि त यहाँ। अनि अब त्यो कारणले गर्दाखेरि व्यवसाय गर्नु पनि सिक्नु पर्यो, मेजोरिटी पनि हुनु पर्यो। अब सिनेमा हलहरू बनायो भने मल्टिपर्पोज हलमा बनाएर राम्रो प्रोजेक्टर राम्रो साउन्ड राख्यो भने अहिले फिल्म राम्रो देखाउनु पनि सकिन्छ। फिल्मै चलेन भने पनि क्याटरिङहरू बनाउँदा पनि भयो, त्यसरी जानुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने खालको कुराहरू पनि अबको फिल्म मेकरहरूलाई मेरो सुझाव रहन्छ। मैले त्यो पनि भनेँ। अब म पनि पछि काहीँ केही गर्छु कि होइन, अब नेपालमा, अब अहिले विदेशमा बसेर अलि योभन्दा धेरै नबोलौँ होइन, भोलि गाली मात्रै खाइन्छ गफ ज्यादा गऱ्यो भनेर।
होइन, आफूले जानेको कुराहरू र आफूलाई लागेको कुराहरू त सदैव अगाडि बढाइ नै राख्नुपर्छ।
त्यस्तै हो कुरो चाहिँ।
म चाहिँ त्यही भन्छु। त्यही भएर नै मैले चाहिँ यो अस्तिको चोटि पनि भनेको छु, यो आफ्नो विचार व्यक्त गर्नलाई चाहिँ ठुल्ठुलो मिडिया नै चाहिन्छ भन्ने मलाई लाग्दैन क्या। यसरी अब तपाईँ आज स्वीकार गरेर आउनुभयो नि त।
सही हो। सही।
जस्तो फेसबुकमा लेख्दाखेरि टाइपिङ गर्दा कतिले त्योभन्दा बरु यो अलिकति सजिलो हुन्छ, पछिसम्म रहिरहने भयो एटलिस्ट।
होइन, विचार मन्थन पनि हो नि त, विचार मन्थन पनि हो।
अनि अब हो
अब यसलाई कुनै एउटा महत्त्वपूर्ण उयो भन्दा पनि हामीले यसरी बोलेको छौँ, बोलेको थियौँ भन्ने कुराहरू हुन्छ।
हो
भोलि मैले गल्ती गरेँ भने पनि यो कुराहरू त्यहाँ आउँछ होइन, अरू केहीले हेर्नुहुन्छ अथवा यिनीहरूलाई हामी बाहिर बनाएर राखेको।
हो, त्यो त हेर्नेहरूबाट अब सुझाव आउला, राय आउला होइन, उहाँहरूको आफ्नै प्रतिक्रिया आउँछ।
अनि त्यो छ आन्से आजको बसाइमा त विविध कुरा भयो, बिहेदेखि लिएर के अरे सिनेमादेखि म्युजिक भिडियोदेखि लिएर अब निरन्तरताको कुराहरू, नानी पाउने कुरादेखि लिएर होइन, हरेक कुराहरू छ। अब के अरे यी हुँदा हुँदै अब हामी निकै मजाले गफ पनि गऱ्यौँ। अब तपाईँ पनि प्रवासमा उही ड्युटी नै गर्नुहुन्छ, तर समाज समुदायको लागि विचार गरौँ भनेर विचार मन्थनको लागि बोलाउनु भयो, खुसी नै लाग्यो। अब भोलि त बिहानै होला ड्युटी होइन?
भोलि बिहानै ड्युटी छ, यस्तै छ, तपाईँको पनि यस्तै छ, उस्तै छ। तपाईँलाई अघि खाना खान पनि बोलाइराख्नु भएको थियो। एउटा कुरा चाहिँ जोड्नु मन परेको, जस्तो तपाईँले अघि कुरा अब तपाईँसँग यो कुरा गर्दाखेरि अब धेरै हुन त अगाडि पनि चसक चसक आइरहेको थियो तपाईँको घरि स्ट्याटसबाट, अनि त्यसरी त्यसरी अनि त्यहीहरू म अब ख्याल गरिरहेको हुन्छु। अब तपाईँहरू यो क्षेत्रमा अनवरत लागिराख्नु भएको छ, त्यही भएर जस्तो अघि यो मेन अब तिनवटा टिम हुन्छ भन्नुभयो नि, वितरक, एउटा हलवाला, अनि अर्को के भन्नुभयो, निर्माता, यो तिनवटा।
एउटा निर्माता।
अनि जस्तो हुन त त्यो बलिउडमा पनि देखिरहेको छु, बलिउडमा चाहिँ अब बाहिरको मान्छे आउनै सक्दैन, बाहिरको मान्छे ट्यालेन्टहरू आउनै नसकेको अवस्था, त्यो एक खालको राज छ, त्यहाँभित्रकोहरूलाई मात्रै आफन्तहरू लिने, नेपोटिजम, नेता बाबुको भन्ने जस्तो त्यो कुराले यो तिनवटा कुराको त्यो तपाईँले भन्नुभएको त्यो तिनवटा जुन एजेन्सीहरूको त्यो हेर्ने हो भने त त्यसले गर्दा त अनि जहाँ पनि रोकिने रहेछ नि त, ट्यालेन्ट त रोकिने भयो नि त। तपाईँले त्यो अगाडि देवेन दाइले पनि भन्नुभएको थियो, जस्तो अहिले चाहिँ कस्तो भयो भने गीतहरू किन कालजयी बन्दैन भन्दाखेरि उहाँको कुरा के थियो भने अब पहिले मेहनत गरेर गर्थ्यो, जसले गाउनु पर्ने जसको आवाजसँग फिट हुने उसैलाई गाउनु दिन्थ्यो, अनि सबैले मेहनत उस्तै गर्थ्यो, गीतकारले कुन मुडमा लेखेको हुन्छ त्यही मुडमा चाहिँ सङ्गीतकारले पनि अब लय बनाउँथ्यो, मेलोडी बनाउँथ्यो, गायकले पनि त्यसरी गर्थ्यो। अहिले त को चलिरहेछ बजारमा, गायक को चलिरहेछ उसैलाई गाउनु दिने, एउटा ट्रेन्ड पछ्याउने। त्यस्तो हुँदाखेरि गीत पनि त्यस्तै भयो, यता फिल्ममा पनि त्यही भयो नि।
ठ्याक्कै त्यही भएको छ इन्डस्ट्रीमा। इन्डस्ट्रीमा ठ्याक्कै अस्ति एकपल्ट गाई गुई कुराहरू आएको थियो नि त। अब यी कुराहरू गऱ्यो भने समयकै बर्बाद जस्तो मात्रै हो कि। तर पनि तपाईँले भने जस्तो ट्यालेन्टहरू होइन, जो चाहिँ जो प्रतिभाहरू जो चाहिँ एकदम त्यो छ उनीहरूको लागि चाहिँ निकै खतरा हो र अर्को च्यालेन्ज पनि हो।
त्यही पनि अब योलाई चाहिँ लास्ट
धेरै स्ट्रगल गर्नुपर्ने, धेरै खारिनु होइन, अध्ययन गर्नु सक्छन्, छाँटिन्छन् पनि। यसले दुईटा काम गर्छ नि त।
हो, फाइदा र बेफाइदा दुइटै काम गर्यो।
जस्तो अब एक त भनेको जस्तो फ्याट्टै अब आउनु नसकिने नै भयो, अर्को कुरो गर्छु नै भनेर त्याग सङ्घर्ष गर्ने कुरा गर्नु पनि यसले म दुइटै देख्छु सम्भावनाहरू चाहिँ। तर के हो भन्दाखेरि त्यसले चाहिँ फिल्म मेकरहरूलाई पनि राम्रो फिल्म बनाउनु पर्छ भन्ने चाहिँ अब बनाएको छ। तर अब यहाँ त मान्छेहरूको त्यो अराजक तर्क छ, राम्रो चाहिँ केलाई भन्ने पो भन्नु थाल्छ त,
हो,
केलाई चाहिँ भन्ने त होइन, अब त्यसको त व्याख्या त आफ्नो आफ्नो हुन्छ। अनि अब यो फिल्म लाइनमा त त्यस्तो अप्ठ्यारो छ, अब राम्रो चाहिँ केलाई भन्ने, अब मेरो राम्रै छ त भन्छ, अब के भन्नु त्यस्तो, हो यस्तोहरू हुन्छन् होइन। अब निकै गाह्रो छ। अब हुनु त इन्डस्ट्रीमा पहिला पनि त्यस्तै हुन्थ्यो जस्तो लाग्छ, पहिला पनि राजेश हमालहरू हुनुहुन्थ्यो होइन, अब अहिले हाम्रो दया भाइले गरिराख्नु भएको छ। तर ती चिजहरू अघि कहाँ पो कुरा गऱ्यौँ, हलोको फाली जस्तो तात्तिनु अरे, हलुङ्गेको थाल जस्तो नतात्तिनु अरे, छिट्टो सेलाइन्छ अरे एउटा अवधिभरि मात्रै। तर हलोको फाली त 24 घन्टासम्म तातो रहन्छ अरे क्या तात्यो, र हलुङ्गेको थाल चाहिँ 24 मिनटभन्दा छिट्टै सेलाउँछ अरे तात्तिए पनि। अनि यी कुराहरू पनि हुन्छ। अब यी कुराहरूलाई जोड्नको लागि अब अहिले जो हलुङ्गेको थाल
हामीसँग त्यही त पर्याप्त टाइम पनि छैन, फेरि अब भने फेरि समय मिलाएर गर्दै गर्नुपर्छ। ल अब यसरी अब भाइको यो आग्रहलाई चाहिँ तपाईँले सहर्ष स्वीकार दिनुभयो। मलाई त तपाईँ बा कतै तपाईँलाई अप्ठ्यारो हुन्छ कि जस्तो पनि लागेको थियो। अप्ठ्यारो हुँदा हुँदै
होइन, किन र त्यस्तो, अनि हामी त्यसै पनि बात मार्नै पर्ने थियो दाजुभाइ नबोलेको।
त्यही त, अनि मैले चाहिँ त्यही त त्यत्तिकै बात मारिन्छ, त्योभन्दा कम्तीमा यसो मन्थन गरौँ भनेर तपाईँले भन्नुभयो जस्तै।
बात मार्नु पाइयो, खुसी लाग्यो। अब यस्तै त नि।
अब अरू बेलामा कुरा गर्दाखेरि यसो तरुनी मेन्स्याको कुरा गरिन्छ, अब यसरी यहाँनिर त्योभन्दा बढी अब आफ्नो जुन फिल्डमा काम गरिआएको
तरुनी मान्छेहरूको पनि कुरा गर्नुपर्छ।
त्यो त गर्नै पर्छ, तर यो आज चाहिँ अब विशेष
अब अहिलेलाई तपाईँको हिंसामा नै मान्छे आउनुभयो तपाईँको लागि, मेरो हिंसामा मेरै लागि भयो होइन।
हो।
अब अरूसँग त बोल्नेसम्म हो होइन। अब यस्तै हो जिन्दगीमा। पहिला पहिला तपाईँले अघि भनेको जस्तो बिहे नभइन्जेल पो यो पो हुन्छ कि त्यो पो हुन्छ कि भन्ने खालको मन डुल्थ्यो। अहिले त्यस्तो चाहिँ नहुँदो रहेछ हौ, ढुक्कै चाहिँ हुँदो रहेछ।
त्यही त।
मेरो यही हो, अब सबैसँग बराबर होइन, हाई हेलो गर्ने भन्ने खालको छ।
अब त फेरि अरूसँग बोल्न थाल्यो भने त फेरि त्यो यता घरको बिर्सिन्छ, त्यही भएर त्यो विरक्तिनैतिर बिर्सिनेतिर अब लाग्नु भएन, जे छ होइन।
होइन, बोल्नु त अब सबैसँग बोलिएकै थियो, बोलिन्छ पनि, तर अब यस्तै भयो नि त जिन्दगीमा।
हो, त्यो
अब
विवाह बन्धन भनेको खासमा स्वतन्त्र हुनुपर्छ अरे क्या, पुरा बाँधिएर त्यो एउटा कुण्ठा जस्तो खालको चाहिँ होइन।
बिहे भन्ने कुरो
अब स्वतन्त्र मतलब फेरि कतिसम्मको भन्ने कुरा हुन्छ, साह्रै के नाक हेचिङबा त्यो खालकोले चाहिँ फेरि अलिकति राम्रो हुन्न त्यो। तपाईँ त्यही त।
यस्तो त त्यो यस्तो हुनु हुँदैन।
ल तपाईँ आइदिनु भयो, धेरै कुराहरू त।
अनि ल अब सबै ठिकठाकै छ होला होइन।
हजुर
अब हाम्रो कुराकानीहरू अझ अरू पछिल्लो एपिसोडहरूमा पनि जारी होस् र अब जतिले हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरू सबैजनालाई धेरै धेरै सम्झना सेवाहरू त छँदैछ।
हस्, हजुर
किनभने अब तपाईँ हामीलाई हाम्रो कुराहरू विचारहरू हेरिदिने सुनिदिने बिना हामी मात्रै सुनेर हेरेर भएन होइन, सबैजनाले सुनिदिनु पर्यो, हेरिदिनु पर्यो।
हो।
त्यही हो, राम्रो होस्। अनि म त वर्षमा एकचोटि नेपाल जान्छु, तकसोक थिसोक गर्नुपर्छ, मूल घरको जेठो छोरो हो। अनि म चाहिँ कार्तिक मङ्सिरतिर एक महिनाको लागि नेपाल जान्छु। आम्सा त अहिले आउने होइन होला।
म अलि पछाडि मात्रै आउँछु हाम्रो।
ए अनि ठिकै छ। अब नेपालमा आएर पनि अब राजनीतिज्ञ भइगइन्छ वा समाजसेवी भइगइन्छ, समय समयको कर्म, पैसा पैसा सकिन्छ।
त्यही त, गाह्रो पो हुन्छ फेरि राजनीतिको समाजसेवी भएपछि झन् टिक्नै गाह्रो छ नेपालमा।
अब भाइसँग यसो काम गर्ने तरहर थियो, भाइले राम्रो काम यसो मोडलिङ यता त्यता भिडियोसम्म होइन, तपाईँको राम्रो छ भोइस।
त्यही त अघि त अब तपाईँको त्यो कुरा पनि उठाउँ जस्तो लागिरहेको थियो, त्यही पनि अब आफै पनि नभ्याइने अनि त्यही हुँदाखेरि। तर तपाईँहरूबाट अब सिक्न आज यो कुरा गर्दाखेरि अब धेरै कुराहरू सिकेँ, जान्न पाएँ।
होइन।
अगाडि पनि चसक चुसुक चाहिँ सुनेको, त्यही पनि अब यस्तो तरिकाले बृहत रूपमा चाहिँ भएको थिएन। अनि तपाईँको अब
अब ठिकै छ, गफहरू गर्दै गरौँ मान्छे। अब त्यता कोरियामा थुप्रै हुनुहुन्छ।
हजुर
अब त्यही अहिले पछिल्लो लेटेस्ट त्यही हो सुगुप हो। अब त्यहाँनिर भयभरको जति पनि नेपाली चलचित्रहरू त जम्मै चलिसकेको देख्छु म उत्तम खजुमलुङाको यो पोस्टबाट।
हजुर,
अनि अब सुगुप चलचित्र पनि मिल्छ भने त्यहाँनिर चलाउनु पर्छ। मेरो प्रड्युसरले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, किनभने अब त्यहाँको
त्यही त बिचबिचमा अब म पनि अब चिनजानको साथीहरूलाई भनौँला, म चाहिँ यो के भन्छ, मेरो चाहिँ अब आइतबार म त यहाँनिर आइतबार सबै प्रदर्शन गर्ने, सबैको आइतबार बिदा हुन्छ, मेरो चाहिँ फेरि शनिबार मात्रै बिदा। अनि म चाहिँ फिल्म हेर्न जानु पनि भ्याउँदिनँ यहीँ नजिकै हुँदा पनि, त्यही पनि यसो चुम्लुङहरूमा उहरूमा कुरा उठाउनुपर्छ।
होइन, त्यो भन्दा पनि मेरो जोड बल चाहिँ कहाँ थियो भन्दा हुन त यसपालिदेखि सुरु गर्नुभयो क्यारे नभए त्यहाँनिर कोरियामा चाहिँ मल्टिप्लेक्समा फिल्म देखाउँदैन थियो अरे, प्रायः कम्युनिटी सेन्टरतिर देखाउँथ्यो अरे।
फर्स्ट टाइम धनकुटा सेवा समाजले उ गरेको हुन त फिल्म त चुम्लुङले नै ल्याएको हो, चुम्लुङले अन्य 5वटा संस्थालाई पनि दिएको थियो। अनि त्यसरी दिँदा चाहिँ मेन वितरक त अब चुम्लुङै हो। चुम्लुङबाट चाहिँ हो।
कति फरक पर्छ नि फिल्म क्वालिटी।
अगाडि त कहाँ यो युनिभर्सिटीहरूमा या त चर्चहरूको त्यो उमा पो त त्यो हलमा
त्यही त कम्युनिटी सेन्टर अडिटोरियमतिर नि।
त्यो कम्युनिटी त्यस्तोमा गरिरहेको थियो। तर धनकुटाले त्यो ऐतिहासिक काम गरेको, धनकुटा सेवा समाजले चाहिँ फिल्ममा फर्स्ट टाइम मेगा बक्स त्यहाँनिर प्रदर्शन गरेपछि चाहिँ अब
ल, साह्रै राम्रो, साह्रै राम्रो। फिल्म कति र कति फरक पर्छ मान्छे मेगा बक्स मल्टिप्लेक्सतिर र कम्युनिटी सेन्टरतिर, किनभने अहिले भनेको अब 5.1 साउन्ड डिजाइनिङ गरेको हुन्छ नेपाली फिल्महरू पनि होइन।
हजुर
अब त्यो तपाईँको त्यो अडिटोरियमतिर चाहिँ डाइलग र जुत्ता बजेको अनि ब्याकग्राउन्ड धुन मात्रै सुनिन्छ होइन। तर सिनेमा हलमा चाहिँ पक्का त्यो खोला कलकल चराचुरुङ्गी सब सुनिन्छ क्या। त्यो कारणले गर्दाखेरि मैले सुगुप चाहिँ सकभर त्यसरी देखाउँ भनेको। अब कति ठाउँ सम्भव हुँदैन। अस्ति शनिबार युएसको टेक्सासमा राम्रै सो भएको थियो, त्यहाँ पनि अब मल्टिप्लेक्स त होइन, नर्मलमा देखाउनु भएको थियो। हङकङमा चाहिँ प्राय फिल्महरू सिनेमा हलमा लाउने वातावरण बनाउने आन्दोलन सुरु मैले नै गरेको मान्छे यहाँ।
ए
तर अब कतिपय परिस्थितिले गर्दाखेरि अब यो 28 तारिक युकुङ भन्ने कुशल थलाङ भाइको फिल्म यो यहाँ मात्रै कम्युनिटी हलमा सो गर्नुपर्ने अवस्था छ। अब थुप्रै कारणहरू हुन्छन्। अब मेगा बक्समा देखाउँदा पैसा महँगो होइन, स्ट्यान्डर्ड त हुन्छ, पैसा त डबलै महँगो हुन्छ नि त त्यो अडिटोरियममा भन्दा, त्यो कारण पनि होला।
हजुर,
अब तर अब पैसा मात्रै होइन, क्वालिटीमा पनि फिल्म देखाउँ भन्ने चाहिँ मेरो भनाइ हो।
त्यही त दर्शकलाई फेरि मजा आउँछ नि, पैसा तिरेको जस्तै मजा पनि आयो भने पो पैसाको त्यो ऊ पनि उठ्यो त एउटा।
हो हो। ल आन्से, अब त्यसो भने हामी आजको वार्तालाई सकौँ।
तिरिसकेपछि। आजकोलाई यहीँ टुङ्ग्याउँदै अब तपाईँको यो सुगुप चलचित्रले अझै धेरै धेरै व्यापार गरोस्, शुभकामना छ। अनि यो कलाकारिता निर्देशन सबै सबै क्षेत्रमा चाहिँ सदैव यस्तै अब बरकरार भइरहोस् तपाईँको चाहिँ यात्रा चाहिँ अझै धेरै।
होइन, राम्रै माया दिइराख्नु भएको छ दर्शकहरूले, धन्यवाद। अनि केही कामहरू पनि गरौँ मिलेर नेपालमा हुँदाखेरि। अब परन्तु त नेपालै हो, हामीले जतिसुकै जुनसुकै मुलुकमा बस्यौँ होइन, जे भयो
हो त्यही त, तपाईँ उता बसेर म यहाँ बसेर सम्भव भएन।
त्यस्तो है। ल छुटौँ त आन्से।
हुन्छ ल, हजुर राम्रोसँग बस्नुहोस् ल।
ल बस, धेरै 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 धन्यवाद तान्से, अनि अरू हेर्नु हुनेलाई पनि धेरै धेरै धन्यवाद। ल लु।
हुन्छ ल।